नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै प्रत्येक हप्ताको बुधबारका दिन विभिन्न समसामयिक विषयवस्तुहरू समेटेर चाहिँ वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2083 साल साउन महिनाको 27 गतेका दिन गोरखापत्रमा प्रकाशित समसामयिक वस्तुगत प्रश्नोत्तर चाहिँ यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। जस्तो सुरु गरौँ प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तान कसलाई नियुक्त गर्यो भनेर रहेको छ। यसमा चाहिँ सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। विक्रमसम्म 2083 साउन 25 गते उहाँ दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्र मल्लको स्थानमा पहिलो पटक 2078 मङ्सिर 29 गते उहाँलाई चाहिँ राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरेको थियो। रोहित पौडेलले 4 वर्ष नेपालका लागि कप्तानी गर्नुभएको थियो। उहाँको कप्तानीमा नेपालले ओडिआईमा मुद्रा जोगाउनुका साथै विश्वकपमा छनौट र दुई पटक T20 विश्वकप खेलेको थियो। क्यानले T20 आईको कप्तानका रूपमा चाहिँ अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई चाहिँ यसअघि नियुक्त गरेको छ। दोस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय भलिबल महासङ्घ FIVB को विश्व वरीयतामा नेपाल पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल रहेको छ भनेर रहेको छ। यसमा चाहिँ नेपाली पुरुष टोली चाहिँ 83औँ स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली 57औँ स्थानको छलाङमा 83औँ स्थानमा प्रवेश गर्न सफल भएको हो। यस ऐतिहासिक उपलब्धिसँगै नेपालले आगामी दिनमा एसियाली च्याम्पियनसिपदेखि ओलम्पिक छनौटसम्मका साथै FIVB र एबिसीले आयोजना गर्ने आधिकारिक तथा छनौट प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गरेको छ। तेस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा CBDC सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो भन्ने रहेको छ। यो अवधारणा चाहिँ विक्रम सम्वत 2083 सालको साउन 24 गते प्रकाशन गरिएको हो। डिजिटल करेन्सी प्रयोगको 5 वर्षमा 50% नोट छपाई गर्ने, जो 4 अर्ब 73 करोड बचत र पुँजीगत खर्चमा टेवा पुग्ने जनाइएको छ। जाली नोटको जोखिम बढ्ने र सुरक्षित डिजिटल भुक्तानी सुविधा आम नागरिकले सहज रूपमा चाहिँ चलाउन सक्ने डिजिटल मुद्रा रहेको छ। चौथो प्रश्न रहेको छ, दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082देखि 2102सम्म चाहिँ दोस्रो बागमती कार्ययोजनाको अवधि रहेको छ। यसको अनुमानित बजेट पनि 2 खर्ब 25 अर्ब 31 करोड 16 लाख रुपियाँ रहेको छ। कार्ययोजनाको अवधि भने आगामी 20 वर्ष, जसलाई चाहिँ 4 चरणमा चाहिँ विभाजन गरिएको छ। पहिलो चरण चालु आर्थिक वर्षदेखि 5 वर्षसम्म, त्यस पछाडि दोस्रो चरणमा 6देखि 10 वर्षसम्म पहिलो मध्यावधि, त्यस्तै तेस्रो चरणमा भने 11देखि 15 वर्षसम्म दोस्रो मध्यावधि र चौथो चरणमा भने 16देखि 20 वर्ष, जुन चाहिँ दीर्घकालीन समयमा चाहिँ रहेको छ। यसमा समेटिएको क्षेत्र हेर्दा पर्दाखेरि चाहिँ बागमती र यसका सहायक नदीको जलधार क्षेत्रले ओगटेको 314.2 वर्ग किलोमिटर क्षेत्र, क्षेत्रगत विवरणको रूपमा वर्गीकरणको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ जलाधार पर्यावरण र सहरी विद्युत परिदृश्यका आधारमा संरक्षित क्षेत्र, उप सहरी क्षेत्र र सहरी क्षेत्र गरी 3 भागमा चाहिँ वर्गीकरण गरेको छ। पाँचौँ प्रश्न हेरौँ, बीपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को हुनुहुन्छ भनेर रहेको छ। यो चाहिँ अञ्जना महर्जन रहेको छ। नेपाली मङ्गल मावि किर्तिपुरको, शर्मिला प्रधान अङ्ग्रेजीबाट मङ्गल मावि किर्तिपुरबाट, त्यस्तै राजकुमार कणेल गणित सब्जेक्टमा नारायणी नमुना मावि चितवनबाट, त्यस्तै प्रकाश आचार्य सामाजिक अध्ययन श्रम राष्ट्रिय मावि कुशाल काठमाडौँबाट र मुकुन्द प्रसाद काफ्ले विज्ञान विषयबाट श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँबाट। यसको पुरस्कार राशि भने चाहिँ जम्मै 2,22,222 रुपियाँ रहेको छ। पुरस्कार प्रदान गर्ने संस्था भनेको बीपी अग्रवाल साइन्स फाउन्डेसन रहेको छ। यसै छैटौँ प्रश्न हेरौँ। नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो भनेर रहेको छ। त्यो चाहिँ जम्मा 9 बुँदे घोषणापत्र चाहिँ जारी गरेको छ। नेपाल जापान कूटनैतिक सम्बन्धको 70औं वर्षगाँठका अवसरमा चाहिँ आयोजित यो सम्मेलनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण, श्रमजीवी पत्रकारका अधिकारको समन्वय र प्रवासमा पत्रकारिताको संस्थागत सुदृढीकरणको मुख्य विषय रहेका छन्। महासङ्घ जापान शाखाको आयोजना, सबै मुलुकदेशी शाखाको सहआयोजन तथा नेपाल अमेरिका र नेपाल अस्ट्रेलिया पत्रकार महासङ्घको चाहिँ अर्थात् सङ्घको चाहिँ सहकार्य रहेको थियो। प्रवासमा रहेका पत्रकारको ज्ञान र सिपलाई चाहिँ नेपालको पत्रकारिता विकासमा उपयोग गर्ने चाहिँ प्रतिबद्धता रहेको छ। विदेशमा कार्यरत पत्रकारको सम्मानार्थ एफएनजे ग्लोबल पत्रकारिता पुरस्कार पनि स्थापना गर्ने चाहिँ निर्णय गरेको छ। सातौँ प्रश्न रहेको छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको भनेर रहेको छ। उनको निधन चाहिँ विक्रम सम्वत 2083 सालको साउन 12 गते भएको। त्यही आठौँ प्रश्न रहेको छ, संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिएको हो भनेर रहेको छ। ओपेक र ओपेक प्लसबाट चाहिँ युएई सन् 2026को मे 1मा, सन् 2026 अप्रिल 28मा बाहिरिने घोषणा गरेको थियो। करिब 6 दशक लामो आबद्धता अन्त्य गर्दै युएई चाहिँ ओपेकबाट बाहिरिने ठुलो अर्थतन्त्र भएको पहिलो खाडी राष्ट्र बनेको छ, जसले विश्व ऊर्जा राजनीतिमा नयाँ तरङ्ग पनि सिर्जना गरेको छ। ओपेकले तोकेको कूटनीतिक उत्पादन कोटाभन्दा आफ्नो क्षमता अनुसार तेलको उत्पादन बढाएर आर्थिक लाभ लिने राष्ट्रिय हितलाई चाहिँ प्राथमिकता दिने दीर्घकालीन रणनीति स्वरूप युएईले यो कदम चालेको। युएईको यो बहिर्गमनले विश्व बजारमा ओपेकको पकड तथा मध्यपूर्वी ऊर्जा समीकरणमा चाहिँ प्रभाव पर्ने विश्लेषकको ठम्याइरहेको छ। त्यस्तै नौ प्रश्न रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेर रहेको छ। उक्त राष्ट्र चाहिँ नेपाल। नेपालले 19 रनले चाहिँ विजय भएको छ। खेल सञ्चालन हुने सन् 2026को मे 31देखि जुन 8सम्म, जसको आयोजक भने चाहिँ सिङ्गापुर रहेको थियो। किन्या ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकेको थियो। सो समयमा डिएलएस नियमअनुसार नेपालले 19 रन अगाडि गएकाले विजेता घोषित भएको। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीले 100औं T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत खेल पनि हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्कासहित 65 रन बनाउनुभयो। यसै छनौट प्रतियोगितामा उहाँले चाहिँ 2 शतक प्रहार गर्नुभयो। यस जितसँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि चाहिँ छनौट भएका छन्। यस्तै दशौं प्रश्न रहेको छ, आसियन डे कहिले मनाइने गरिन्छ भनेर रहेको छ। आसियन डे चाहिँ प्रत्येक वर्षको अगस्त 8मा मनाउने गरिन्छ। सन् 1967 अगस्त 8मा आसियनको स्थापना भएको दिनको सम्झनामा चाहिँ यो दिवस मनाउने गरिन्छ। यसका 5 संस्थापक राष्ट्रहरूमा चाहिँ TIMSP भनेर चाहिँ सम्झिन सकिन्छ। टीबाट थाइल्यान्ड, आईबाट इन्डोनेसिया, एमबाट मलेसिया, एसबाट सिङ्गापुर, र पीबाट चाहिँ फिलिपिन्स रहेका छन्। हाल यसमा कुल 11वटा चाहिँ सदस्य राष्ट्र रहेका छन्। जसमा 11औं सदस्य राष्ट्र भनेको टिमोर लेस्टे अर्थात् इस्ट टिमोर हो, जुन चाहिँ 2025 सालमा चाहिँ सदस्य बनेको थियो। 11औं प्रश्न रहेको छ, साउदी अरब, पाकिस्तान र टर्कीबीच सामयिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्य साथ मक्का संयुक्त रक्षा सम्झौता कहिले भएको हो भनेर रहेको छ। उक्त सम्झौता भने सन् 2026को अगस्त 7मा भएको हो। सम्झौता अनुसार कुनै एक सदस्य राष्ट्रमाथि हुने आक्रमणलाई तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरिएको छ। 12औं प्रश्न रहेको छ, बाल्टिक सागर पौडेर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन् भनेर रहेको छ। यिनी चाहिँ बार्तोमेई कुबेस्की, यिनी चाहिँ पोल्यान्डका पौडीबाज अर्थात् पौडी खेल्ने व्यक्ति हुन्। उहाँले बाल्टिक सागरमा लगातार 56 घन्टा पौडी खेल्दै करिब 160 किलोमिटर यो चाहिँ ऐतिहासिक कीर्तिमान कायम गर्नुभएको। उहाँ स्विडेनदेखि पोल्यान्डसम्म बाल्टिक सागर पौडी खेलेर पार गर्ने पहिलो व्यक्ति पनि बनेका छन्। यस्तै 13औं प्रश्न पनि वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो भनेर रहेको छ। उनको निधन भनेको विक्रम सम्वत 2083 साल साउन 26 गते भएको हो। उनको जन्म भने चाहिँ विक्रम सम्वत 2004 सालको साउन 11मा भएको थियो। उनको योगदान भने नेपाली, मैथिली, हिन्दी र अङ्ग्रेजीमा चाहिँ कथा, कविता, गीत तथा अन्य कृतिहरू चाहिँ प्रकाशन गरेका थिए। चर्चित कृति तथा पाठ्यक्रममा चाहिँ विद्या 1963मा पहिलो कथा, हंसा चलल परदेश मैथिली टेलिफिल्म, यी हाम्रै कथा थिक, ऐतिहासिक भाव डाक्टर विमलका कथाहरू, फिस्टी रानी, कचनार के प्रेत 15 वर्षको उमेरमा र बन्दबाट मुक्ति र लङ्का दहन पाठ्यक्रममा समावेश रहेका छन्। यस्तै पुरस्कार र सम्मानको कुरा गर्नुपर्दाखेरि उनले 2066 सालमा जगदम्बा श्री पुरस्कार प्राप्त गरेका थिए भने नेपाल विद्यापति भाषा साहित्य पुरस्कार पहिलो प्राप्तकर्ता हुन् भने मधुपर्क सम्मान 2076 सालमा प्राप्त गरेका थिए। पछाडि चौधौँ प्रश्न रहेको छ, परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो भनेर रहेको छ। उक्त फोरम चाहिँ मोखा नलेज फोरम हो, जसको सुरुवात चाहिँ विक्रम सम्वत 2083को साउन 20मा भएको थियो। सञ्चालन गर्ने निर्णय भने चाहिँ परराष्ट्र मन्त्रालय, जसको नेतृत्व चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालले गरेका थिए। यसको सञ्चालन अवधि चाहिँ महिनामा एकपटक मासिक कार्यक्रम चाहिँ सञ्चालन गरिनेछ। त्यस्तै 15औं प्रश्न रहेको छ, जापानको आइची नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाली सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ 22वटा खेलमा चाहिँ सहभागिता जनाउनेछ। प्रतियोगिता सञ्चालन मिति 3 देखि 18 असोज 2083 अर्थात् सन् 2026को सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म हुनेछ। यसको आयोजक राष्ट्र र सहरहरू चाहिँ आइची नागोया जापानमा रहेका छन्। नेपालबाट सहभागी हुने खेलाडीको सङ्ख्या 126 जना, जसमा चाहिँ 80 पुरुष र 56 महिला रहेका छन्। चीनको हङजाउमा भएको 19औं एसियाली खेलकुदमा नेपाल एक रजत, करातेकी एरिका गुरुङ र एक काँस्य महिला कबड्डीले चाहिँ प्राप्त गर्न सफल भएको थियो। सोह्रौँ प्रश्न रहेको छ, जनताको हितभन्दा माथि कुनै राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन् भनेर रहेको छ। यिनी चाहिँ सुराज श्रेष्ठ हुन्। सत्रौँ प्रश्न रहेको छ, कोलम्बियामा ठुलो जनधनको क्षति हुँदै शक्तिशाली भूकम्प कहिले भएको हो भनेर रहेको छ। उक्त भूकम्प चाहिँ सन् 2026को अगस्त 10मा 7.4 म्याग्निच्युडको चाहिँ भूकम्प भएको हो। जसको केन्द्रबिन्दु र गहिराइको कुरा गर्नुपर्दाखेरि चाहिँ सान होसे डेल पाल्मार चोको क्षेत्र, जसको गहिराइ चाहिँ 107 किमी रहेको थियो। राष्ट्रपति अबेलार्दो दे एल्लाले एसपिएलद्वारा चाहिँ देशभर सङ्कटकाल घोषणा, America, Israel, France, Mexico, Chile लगायतका राष्ट्रबाट चाहिँ सहयोगको प्रतिबद्धता जनाएका थिए। यस्तै 18औं प्रश्न रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो प्रिमियर लिग NPL 2026 को आयोजनाका लागि तय गरेको मिति कुन हो भनेर रहेको छ। यो चाहिँ दोस्रो 2083 को कार्तिक 9 देखि मङ्सिर 5 सम्म, जुन चाहिँ सन् 2026 को अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म चाहिँ सञ्चालन हुनेछ। 19औं प्रश्न रहेको छ, विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ भनेर रहेको छ। विश्व आदिवासी दिवस चाहिँ प्रत्येक वर्षको अगस्त 9 मा मनाउने गरिन्छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने मूल मर्मका साथ 32औं विश्व आदिवासी दिवस 2026 चाहिँ अगस्त 9 मा मनाइएको थियो। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र सङ्घ महासभाको निर्णय अनुसार यो दिवस चाहिँ मनाउन थालिएको हो।